अर्को प्रश्नमा जानुपर्दा चाहिँ जिन्दगीमा हरेक मानिसले कसै न कसैबाट प्रेरणा लिएकै हुन्छ। यस सन्दर्भमा चाहिँ हजुरले आफ्नो प्रेरणा स्वरूप कसलाई हेर्नुहुन्छ?
धन्यवाद। यो प्रेरणाको कुरामा चाहिँ मैले खास गरी मेरै परिवारलाई नै दिन चाहन्छु।
हजुर,
उहाँहरूकै सुझाव सल्लाहले गर्दाखेरिमा म अहिले पहिला मैले गरेको व्यवसाय र फेरि बिचमा लकडाउनको समस्याले गर्दाखेरि थलिएर बसेको अवस्थामा फेरि पनि दोस्रो व्यवसाय गरे भने केही न हुन्छ कि बाहिर जानुभन्दा भनेर मेरो आफ्नै घर परिवारले चाहिँ सुझाव सल्लाह दिएर म यही फेरि मोमो बोसलाई चाहिँ निरन्तर दिँदैछु हालसम्म पनि। अहिलेसम्म प्रेरणा चाहिँ सबै मेरो श्रेय चाहिँ घर परिवारलाई नै छ।
हाम्रो यस मोमो बोसका मुख्य विशेषताहरू चाहिँ के के हुन् दाइ?
हाम्रो मोमो बोसको विशेषता भनेको चाहिँ हाम्रो स्थानीय उत्पादनलाई नै प्रोत्साहन गर्दै र हामीले चाहिँ हालसम्म दिइरहेको यो 6-7 वर्षको दौडानको स्वादहरू हामीले ग्राहकहरूसँग सबैसँग अनुभव बुटाल्दै लैजाने क्रममा चाहिँ स्थानीयको स्वाद नै मनपर्ने भएको भएर अनि सबै कुराहरू अर्ग्यानिक छ, हाइजेनिक छ हाम्रो चाहिँ। यसमा चाहिँ हामी आफै घर परिवार लगायत अन्य हामी आफ्नै हातबाट नै सबै कुरा तयार गर्ने भएको हुनाले यसमा चाहिँ राम्रो र हाइजेनिक छ। यसमा चाहिँ तपाईँहरूले कुनै दुविधा लिनुपर्ने अवस्था छैन। स्थानीय अर्ग्यानिक स्वाद नै हाम्रो विशेषता हो।
धन्यवाद।